2026 का लागि वृश्चिक राशिको भविष्य कस्तो रहला भनेर आजको विषय र श्रृङ्खलामा मैले लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। र मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा हामी आज वृश्चिक राशिको बारेमा चर्चा गर्नेछौँ। नयाँ साल 2026 आउँदै गरेको समय तपाईँका जीवनमा राम्रो नराम्रो, शुभ फल अशुभ फल, धन सम्पत्ति, रोग ऋण, शत्रु, परिवार, प्रेम, वैवाहिक जीवन, सन्तान, यात्रा, शिक्षा दीक्षाको क्षेत्रहरू समग्रमा लिएर म उपस्थित साथ र सहितको प्रमाणसहित लिएर उपस्थित भइसकेको छु। सबैजनाले हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। यदि कुनै आफ्ना जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र नयाँ साल 2026 को हार्दिक हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून् र कुलपितृहरूको कृपा आशीर्वाद प्राप्ति होस्। म माता भगवतीको चरणकमलमा नमन गर्दै हजुरहरूको लागि नयाँ सालको शुभकामना टक्राउँदै अब हामी वृश्चिक राशिमा चर्चा गर्नेछौँ। 2026 को राशिफलमा वृश्चिक राशिका व्यक्तिहरूका लागि यो वर्षले तपाईलाई धेरै नै सकारात्मक फलको वृद्धि गर्नेछ। जीवनमा नयाँ एउटा ऊर्जा वृद्धि गर्नेछ जसले नयाँ प्रगति प्रदान गर्ने योगहरू देखिएका छन्। र ज्योतिष शास्त्र अनुसार मङ्गललाई चाहिँ वृश्चिक राशिको स्वामी पनि हुनुहुन्छ र यो समयमा यस राशि अन्तर्गत जन्मेका मानिसहरू निकै भावुक र गहिरो परिवर्तनका स्वभावका हुने गर्दछन् र तपाईँको प्रभाव यति गहिरो शक्तिशाली हुनेछ कि कहिलेकाहीँ मानसिक तपाईँलाई वरिपरि रहनसहन गर्न पनि नसक्ने स्थितिको निर्माण गर्न सक्छ। 2026 को वार्षिक राशिफलमा वर्षभरि 12 महिनासम्म अवधिभित्रमा हरेक काममा गहिराइमा जोस र जागरबाट गरिदिने, चाहे त्यो सम्बन्ध होस् या काम होस् या सोख होस् या इच्छा होस्, तपाईँको 2026 का लागि यो वृश्चिक राशिका लागि देखिन्छ। वृश्चिक राशिका व्यक्तिहरू अत्यन्तै दृढ हुने गर्छन् र आफ्नो लक्ष्य प्राप्त नगरेसम्म पछि नहट्ने विशेष गरेर हुन्छन्। त्यसमा चाहिँ तिनीहरूले आफूले माया गर्नेप्रति अत्यन्तै वफादार हुन्छन् र प्रियजनलाई सबैभन्दा माथि र प्राथमिकता दिन्छन्। तपाईँको व्यक्तिगत एक विशिष्ट र विशेषता भनेको तपाईँको तीक्ष्ण अन्तर्गत जब तपाईँ हराएको आफूलाई त्यो एउटा महसुस हुन सक्छ, तपाईँ समाधान खोजिने आफ्नो सोच विचार प्रयोग गरिने हुन सक्नुहुन्छ। यद्यपि तपाईँ एकदमै रहस्यमय गोप्य हुनुहुन्छ भने यसले अर्कोलाई चाहिँ सोचिरहनु भएको छ भने बुझ्न गाह्रो हुन सक्ने सम्भावना पनि हुन सक्छन्। वार्षिक राशिफल 2026 ले तपाईँको लागि वृश्चिक राशिका व्यक्तिलाई करियरमा ठुलो प्रगति, उन्नति, साथसाथै व्यक्तिगत जीवनमा धैर्यताको पनि परीक्षा लिन सक्छ र केही चुनौतीहरू आउन सक्छन् र ग्रहको चालले यो वर्ष तपाईँको उन्नतिका अवसरहरू प्रदान गर्नेछ। सङ्केत शुभ देखिएका छन्। वृश्चिक राशिका व्यक्तिहरूलाई यो भविष्यवाणीले तपाईँलाई यस वर्ष तपाईँको आफ्नो व्यक्तिगत जीवनमा मूल्यवान बीचहरू सन्तुलन कायम राख्न धेरै सहयोग गर्ने सुझावहरू दिएको छ, जसका कारणले रातारात तपाईँको भाग्यको परिवर्तन र धन सम्पत्तिको परिवर्तन गरिदिने अवसरहरू धेरै देखिएका छन्। एकपछि अर्को अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुराहरू छन्। वृश्चिक राशिका लागि 2026 को जुन भविष्यवाणी छ निकै रोचक र निकै महत्त्वपूर्ण देखिएको छ। हरेक कुराहरू परिवर्तनकाशील देखिएका छन्, किनकि आउनेवाला समयमा वृश्चिक राशिका व्यक्तिहरूलाई 2026 मा ठुलो एउटा परिवर्तन, एउटा ठुलो सफलताको रूप लिएर आएको छ। भाग्य परिवर्तनको योग छ। धन सम्पत्ति, भूमि, भवन, वाहन आदि विशेष गरेर तपाईलाई प्राप्तिको योगहरू बनेको छ। जीवनमा वैवाहिक जीवन, सन्तान पक्षबाट, विदेश यात्राबाट, ठुलो व्यापार व्यवसायको क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण देखिन्छ वृश्चिक राशिका व्यक्तिहरूलाई। वृश्चिक राशिको व्यक्तिहरूका लागि आउँदै गरेको यो समय 2026 मा सम्पूर्ण कुराहरू परिवर्तन हुने योगहरू बनाएको छ। ग्रहको दृष्टि योगले कुनै पनि शनिको अढैया साढे सतीको दशा पनि छैन र यो वृश्चिक राशिका व्यक्तिलाई 2026 को वर्ष जुन आउँदैछ त्यो निकै महत्त्वपूर्ण र एउटा अचानक हुने जुन जीवनमा सोच्दै नसोचेको त्यो प्रतिफलहरू र गहिरो प्रभावहरू तपाईलाई लिएर आउनेछ, जसले अद्भुत अवसरहरू प्रदान गर्नेछ। वृश्चिक राशिका व्यक्तिलाई केही घटनाहरू तपाईँका अचानक रहस्यमय ल्याउन सक्छ र जहाँ बलियो वैदिक क्षमतालाई पनि तपाईँले त्यसबाट बच्न मद्दत गर्नेछ र ठुला ठुला बिजनेस व्यापारहरू, विदेश यात्रा, घुमफिरका लागि र कुनै घर घडेरी जग्गा जमिनका लागि ग्रहको स्थिति शुभ देखिएको छ, जसका कारणले निम्न अनुसार तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ। यो वर्षभरि शनि पञ्चम भावमा रहनेछन्। शनिको राशि मीन राशिमा रहनेछन् र शनिको प्रभावले तपाईलाई विचार, महसुस, आफ्नो प्रेम, शिक्षाका क्षेत्रमा रचनात्मक शक्तिको प्रदान गर्नेछन्। अवचेतन जस्ता मामिलाहरूमा पनि तपाईलाई प्रभाव पार्नेछन्। यसबाहेक आठौँ घरमा विराजमान गुरु ले तपाईलाई चाहिँ अत्यन्त गहिरो रिसर्चको क्षेत्रलाई प्रभाव पार्नेछन् र आर्थिक मामिलामा शिक्षाको क्षेत्रमा एउटा अनौठो प्रभावहरू, अचानक ठुलो धनराशिहरू, अरबौं रुपियाँ, करोडौँ रुपियाँ तपाईँले कमाउन सक्नुहुन्छ। राहु चौथो स्थानमा प्रभाव पार्नेछ र कुम्भ राशिमा यो गोचरले वर्षको मकर राशिमा राहुको स्थितिले तपाईँलाई विभिन्न परिवर्तनशीलहरू व्यापार, व्यवसाय, काम कर्महरूका हिसाबले पनि देखिन्छ भने केही कमी कमजोरीहरू यसबाहेक थिए भने त्यसमा पनि सुधार हुने। शुक्रको स्थितिले तपाईँलाई वैवाहिक जीवनमा थोरै प्रभाव पार्न सक्छ, जबकि सूर्य कर्म, लाभ र दुवै जिम्मेवारी लिनेछन्। यो समय तपाईँको एउटा अमृत सम्मानको वर्ष हुनेछ। यो वर्षभरि मिश्रित परिणामहरू आउन सक्छन्। कार्यहरूमा उल्लेखनीय परिवर्तनको योग छ, आवश्यकता छन् तपाईँको लागि। तपाईँलाई चाहिँ बाहिरी वातावरण, व्यक्तिगत जीवनमा शुभ फलको योग छ। आन्तरिक परिस्थिति र अशान्त पनि बीचमा ल्याउन सक्ने सम्भावना राहु केतुको प्रभावले रहन सक्छ। ओम राम रावे नमः, ओम किम केतवे नमः, ओम सम शनिश्चराय नमः, ओम श्री हनुमते नमः, यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहोस्। ग्रहको स्थिति, गोचरहरू जीवनमा निकै महत्त्वपूर्ण भूमिकाहरू खेल्न सक्ने योगहरू 2026 को वार्षिक राशिफलमा वृश्चिक राशिका व्यक्तिहरूलाई देखिएको छ। सुरुमा शनिको मीन राशिमा पाँचौँ घरमा हुनेछन्। पाँचौँ घरबाट शनिको गोचरले शिक्षा र सन्तान र इच्छा र आकांक्षाहरूसँग सम्बन्धित मामिलामा अत्यन्तै महत्त्वपूर्ण भूमिकाहरू निभाउँछन् र यसका लागि सन्तुलन कायम राख्नुहुनेछ। आफ्ना सन्तानसँग सम्बन्धित चुनौतीको सामना गर्नुपर्ने हुनसक्छ, तर धैर्य र तपाईँको लागि समाजले चाहिँ समस्याहरूबाट समाधान गर्न मद्दत गर्नेछन्। एकदमै महत्त्वपूर्ण भूमिका यो 2026 को लागि अमृत सम्मान, अमृतकै वर्ष तपाईँको लागि हुन सक्ने योगहरू रहेको छ। यो वर्षको सुरुवात राहु कुम्भ राशि चौथो घरमा र केतु तपाईँको दशम स्थान सिंह राशिमा। यसमा हामी घर परिवारको असर अलिकति गर्न सक्छ, अलिकति अशान्तिको प्रभाव रहने भएको कारणले राहु केतुको एकचोटि स्वस्ति शान्तिहरू आफैले भए पनि ओम राम रावे नमः, ओम केम केतवे नमः रातिको समयमा मन्त्र जप गर्नुहोला। नोभेम्बर महिना त राहुको गोचरले राशि परिवर्तन गरेर तपाईँको मकर राशिमा जानेछ। अत्यन्तै सुधार र नयाँ जीवनको प्रदान गर्नेछन् भने मकर राशिको तेस्रो घरमा राहुको गोचर महत्त्वपूर्ण भूमिका देश विदेश र आत्मबल र विश्वास, शारीरिक शक्तिलाई तपाईँको सहन शक्तिलाई प्रभाव त पार्छन् नै। त्यसमा चाहिँ तपाईँको लागि यसले यो समय आफ्नो काममा कडा परिश्रम र तपाईँको लागि प्रयास गर्नुपर्ने हुनसक्छ। सञ्चार यात्राले पनि तपाईँको लागि केही कठिनाई निम्ताउन सक्छ। यस वर्षको मामिलामा बृहस्पति मिथुन राशिको आठौँ घरमा रहनेछन्, जसले जीवनलाई अप्रियसित घटनाहरू ल्याउनेछन् र यो मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने शान्ति स्वभावको योगहरू प्राप्ति हुनेछ। र जुन तपाईँको लागि जुन महिनापछिको बृहस्पति ग्रहले पनि तपाईँको लागि राशि परिवर्तन गरेर सामाजिक क्षेत्रको विस्तार निर्माण गरिदिने योगहरू र तपाईँको लागि नयाँ अवसरहरू प्रदान गर्नेछन् भने 31 अक्टोबर 2026 को बृहस्पति सिंह राशिमा प्रवेश गर्नेछन्, जसले जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रहरू, निजी कल कारखाना, उद्योगधन्दा, अफलाइन र अनलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित परिश्रममा तपाईँको वृद्धि गर्नेछन्, जसले करियर, शिक्षा र विदेश यात्राको पनि विशेष अति महत्त्वपूर्ण भूमिका निभाउनेछन् भने 2026 को वार्षिक राशिफलमा तपाईँको ग्रह गोचरका लागि उपयोगी समय बन्नेछ भने वृश्चिक राशिका व्यक्तिहरूलाई यो वर्ष यात्रा, स्थानान्तर र धार्मिक गतिविधि, सन्तानको सन्दर्भमा पनि अत्यन्त शुभ प्रभाव पर्नेछ। ग्रहको आधारमा यस वर्ष तपाईँले विशेष अवसरहरू प्राप्त गर्नुहुनेछ र जीवनमा असन्तुलन समृद्धिहरू र सन्तुलन समृद्धिहरू दुवै देखिएका छन्। यसबाहेक तपाईँको यात्रा धेरै परिवर्तन ल्याउनेछ। तपाईँको धार्मिक गतिविधिबाट पनि विशेष गरेर बढावा पाउनुहुनेछ। यसबाहेक तपाईँका बच्चाहरूसँग सम्बन्धित मामिलामा पनि केही सकारात्मक परिणामहरू देखिनेछन् र सबै पक्षहरू यो वर्ष तपाईँको लागि केही न केही भनेर अत्यन्तै महत्त्वपूर्ण भूमिका निभाउने अवसरहरू र बृहस्पतिको गोचर बच्चाहरूको शिक्षा दीक्षाको क्षेत्रमा विकास प्रदान गर्नेछन् र उनीहरूले बुद्धिमत्ता बुद्धिको प्रदर्शन गर्नेछन्, शिक्षा क्षेत्रमा राम्रो योगदान पुर्याउनेछन् भने उहाँहरूका लागि बच्चाहरूले पनि कुनै प्रतिस्पर्धाका क्षेत्र परीक्षामा दिइरहेको छन् भने उनीहरूको लागि सकारात्मक र आध्यात्मिक क्षेत्रको उच्च स्तर रहनेछ र थप सङ्घर्ष पनि रहन सक्छन्। तपाईँको भाग्य परिवर्तन अति उत्तम योगहरू बनेका छन्। वृश्चिक राशिको व्यक्तिहरूका लागि 2026 को जुन वर्ष छ यो वर्ष तपाईँलाई चाहिँ धेरै कुराले नयाँ नयाँ चिजहरूको प्रदान गरेको देखिन्छ, किनकि सकारात्मक प्रगति उन्नति प्रदान गर्ने मङ्गल वृश्चिक राशिको शासक ग्रह हुन्। यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूलाई जीवनमा मान सम्मान, इज्जत र भावुकता, गहिरो प्रभावहरू, आफ्नो लक्ष्य प्राप्त गर्ने यी विभिन्न कारणहरू खुसीहरू प्रदान गरेको देखिन्छ। जसका कारणले पछाडि हट्नुपर्ने कुनै प्रकारको प्रभाव रहेको छैन।
र अब हामीले विशेष गरेर वृश्चिक राशिको स्वास्थ्य, व्यापार र व्यवसायको बारेमा चर्चा गर्नेछौँ। त्यसपछि चाहिँ के छ कस्तो छ वृश्चिक राशिका व्यक्तिहरूलाई यो 2026 को वर्ष छ, यो वर्षभरि तपाईँले केही राम्रा अवसरहरू बिजनेसको क्षेत्रमा प्राप्त गर्न सक्नुहुन्छ। नयाँ लामो समयदेखि यति बेलासम्ममा तपाईँले कुनै कामहरू कर्महरू गर्न सकिरहनु भएको थिएन, कामहरूमा सफल हुनुभएको थिएन भने अबको समय तपाईँको लागि एकदमै पताउनै नसकेको, सोच्नै नसकेको त्यो क्षेत्रमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय अगाडि बढाउन सक्नुहुनेछ। केही नयाँ स्टार्टअपहरू सुरु गर्न सक्नुहुन्छ। इच्छुक व्यक्ति जोस र जागरसँग अगाडि बढ्न सक्छ। करियरलाई लिएर प्रगति, सरकारी सम्बन्धित पदहरू तपाईँलाई प्राप्ति हुनेछन्। यस वर्ष करियरलाई लिएर तपाईँको जीवनमा आश्चर्यजनक चकित यस्ता राम्रा परिणामहरू जीवनमा प्राप्ति गर्न सक्नुहुनेछ भने तपाईँको एकै समयमा तपाईँको आफ्नो कामको बारेमा ऊर्जाहरू, आँटहरू, बल, करियर, व्यापारिक र मामिलामा पनि ध्यान केन्द्रित गरेर जीवनलाई अत्यन्त उत्कृष्ट क्षेत्रमा लैजान सक्ने योगहरू प्रदान गरेको ग्रहको प्रभावमा बिजनेसको क्षेत्रमा वृश्चिक राशिका व्यक्तिहरूलाई देखिन्छ। यस अवधिमा लाभदायक शुभ साबित हुनेछन्। नयाँ अवसरको प्राप्ति हुनेछ। विदेशदेखि स्वदेशसम्मका यात्राहरू, विभिन्न ट्राभल यात्राहरू पनि तपाईँका जीवनमा महत्त्वपूर्ण भूमिका निभाउनेछन् भने वृश्चिक राशिका व्यक्तिहरूलाई यो वर्षको पहिलो भागमा काम, कर्म र व्यापार व्यवसायका हिसाबले राम्रो परिणाम, औसत शुभ फलको योगहरू देखिएको छ। बृहस्पतिको गोचर मिथुन राशि आठौँ घरमा छ, जसले तपाईँको कामको स्थितिको दृष्टिकोणले उतार चढावहरू नल्याउला भन्न सकिँदैन र केही सङ्घर्ष र केही अनिश्चित कालका लागि तपाईँको जीवनमा महत्त्वपूर्ण भूमिका र दृष्टिकोणबाट अलिकति समाधानी अपनाएर काम गर्नुहुन्छ भने वृश्चिक राशिका व्यक्तिहरूलाई 2026 को लागि अमृत सम्मान र देवी देवताको कृपा आशीर्वाद पनि रहनेछ। आठौँ घरको प्रभावले यस समयमा तपाईँको व्यापार व्यवसायमा केही अप्रियसित घटनाहरू हुन सक्ने सङ्केत गरेको छ। समस्याहरू पर्न सक्ने, थप रूपमा चाहिँ तपाईँको बृहस्पतिको प्रभावले तपाईँको जागिर, पेसा, व्यापार व्यवसायका उतार चढावहरू पनि कठिनाइहरू पनि ल्याउन सक्छ, जसले गर्दा यस समयमा तपाईँको व्यापारमा लापरवाही गर्नबाट जोगिनुहोला र लापरवाहीबाट जोगिनुहोस्। तर महत्त्वपूर्ण भूमिका तपाईँले यस अवधिमा वैदेशिक मामिलामा पनि केही राम्रो सफलताको सङ्केत पनि देखिएको छ। बाहिरी सम्पर्कबाट नयाँ अवसरहरू सिर्जना गर्नेछ, व्यापारलाई विस्तार गर्ने अवसरहरू प्राप्ति हुनेछन्। विदेशी कम्पनी, मल्टिनेसनल कम्पनी र यसै गरी कुनै विदेशमा गएर व्यापार व्यवसायका क्षेत्रमा पनि वृश्चिक राशिका लागि ग्रहको योगदान निकै महत्त्वपूर्ण छ र विदेशमा यदि जान चाहनुहुन्छ र बस्न चाहनुहुन्छ भने 2026 को लागि तपाईँको अत्यन्तै महत्त्वपूर्ण अवसरहरू ग्रहले प्रदान गरिदिएको छ। बृहस्पति वक्री या मार्गी तपाईँको लागि यो गति, शनिको प्रभाव पनि यस अवधिमा तपाईँलाई अत्यन्तै आफूलाई थाहा नभएका कुराहरू यति बेला थाहा हुनेछन्, जसले तपाईँभित्र लुकेका केही शत्रु प्रतिस्पर्धाको पनि तपाईँको काम व्यापार व्यवसायमा अवरोध गर्ने सिर्जना चाहिँ गर्न सक्छन्। शत्रुबाट जोगिएर अगाडि बढ्नुहोला। व्यक्तिगत जीवन र मानसिक तनावहरू शत्रुका कारणले आउन सक्ने सम्भावना भएको कारणले केही प्रगतिमा, केही काममा बाधा पुग्न सक्ने सम्भावना भने हजुरको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। त्यो कुरालाई मध्यनजर राख्दै अगाडि बढ्नुहोला। आफ्नो व्यापार र व्यवसायको क्षेत्रमा कुनै पनि लापरवाही गर्नबाट जोगिनुहोला। अप्रियसित समाधानी अपनाउनु नै तपाईँको लागि राम्रो हुनेछ। कुनै पनि नयाँ परियोजनाहरू सुरु गर्नु अगाडि राम्रो अनुसन्धान र रिसर्च गरेर मात्रै उचित हुनेछ। तपाईँको जीवनमा वर्षौंदेखि मध्य स्थितिदेखि रहेका केही अधुरा स्थितिहरू, कार्यहरू हदसम्म परिवर्तन हुने देखिएका छन्। कर्कट राशि नवौं घरमा बृहस्पतिको गोचर करियरलाई, व्यापारलाई, व्यवसायलाई, धर्मलाई, कर्मलाई, देव, लय, मठ, मन्दिर र कुनै शुभ फल या कुनै नयाँ धर्म कर्मसँग सम्बन्धित चिजहरूमा पनि तपाईँको लागि राम्रो, व्यापार व्यवसायमा राम्रो प्रयासहरू सफल हुने सम्भावना, व्यापार र व्यवसायका क्षेत्रमा नाफा राम्रो हुन सक्ने योग छन्। कुनै पनि नयाँ परियोजनाहरू सुरु गर्नका लागि राम्रो समय रहेको छ। रोजगारदाताहरूका लागि भाग्यशाली हुनेछ भने र जुलाईको मध्यतिर तपाईँलाई जागिर अनि परिवर्तन गर्न स्थानान्तर या नयाँ अवसरहरू सामना गर्न सक्नुहुने, जुन करियरको दृष्टिकोणबाट लाभदायक साबित हुनेछ। तपाईँको काम र काममा दक्षता सुधार हुन सक्छन्। तपाईँको प्रयासले सकारात्मक परिणामहरू पनि प्राप्त हुन सक्ने अद्भुत राम्रो योगहरू 2026 को लागि करियरको दृष्टिकोणबाट देखिन्छ। अक्टोबर पछिको समयमा देवगुरु बृहस्पतिको गोचरले करियरलाई चाहिँ परिवर्तन ल्याउनेछ, कामलाई परिवर्तन गरिदिनेछन्, समयलाई परिवर्तन गरिदिनेछन्, तपाईँको अशुभ ग्रहको प्रभावलाई चाहिँ कम गराउनेछन् र कामलाई स्थायी रूपमा अलिकति प्रभाव चाहिँ पर्न सक्छ। त्यति बेला भगवान विष्णुको पूजा या सत्यनारायणको पूजा या ग्रहको दोषहरू कटाउनका लागि देवगुरु बृहस्पतिको हवन पूजाहरू आदि गरिदिनु भयो भने जागिर पेसाका क्षेत्रमा कुनै प्रकारको स्थिरता आउने छैन। निरन्तर तपाईँको जागिर पेसाका व्यापार व्यवसायका क्षेत्रमा अनुकूल हुनेछ। पदोन्नतिको सम्मान, काममा सम्मान, पद प्रतिष्ठा बढ्नेछ, तपाईँको कामको प्रशंसा हुनेछ, वरिष्ठ अधिकारीहरूबाट प्रशंसा पाउनुहुनेछ। यसले तपाईँको करियरमा महत्त्वपूर्ण भूमिका निभाउने अवसरहरू प्रदान गर्नेछ, अत्यन्तै महत्त्वपूर्ण भूमिका निभाउनेछन्। यस समय अवधि तपाईँले कुनै हार्डवेयरसँग सम्बन्धित र कुनै कामको लागि पनि अनुकूल समयको निर्माण गर्नेछ। यो क्षेत्रहरू जस्तै तपाईँका कर्मस्थान, व्यापार व्यवसाय, निजी कल कारखाना, करियरलाई लिएर नयाँ कामहरू पनि सुरुवात गर्न सक्नुहुन्छ। कामको खोजीका लागि विशेष समय रहनेछ। रोजगारीका अवसरहरू प्रदान गर्नेछ। गरे अनुसार छिटो छिटो तपाईँका कामहरू बन्नेछन्। धैर्य अनुसार गरेका कामहरू वृश्चिक राशिका व्यक्तिलाई करियरको दृष्टिकोणबाट अत्यन्तै उत्तम र सफलतामा पुग्न सक्ने योगदानहरू पनि यो वर्ष वृश्चिक राशिका व्यक्तिहरूलाई अति उत्तम देखिन्छ, जसले तपाईको भाग्य, व्यापार व्यवसायका क्षेत्रमा अति उत्तम समयको निर्माण गरेर मजबुत योगहरूको निर्माण गरेको देखिन्छ। यो समयमा नयाँ नयाँ अनुभवी र विभिन्न नयाँ अवसरका फाइदा उठाउन सक्ने योगहरू छन् र निरन्तर अगाडि बढ्नुहोला। नयाँ ज्ञान फाइदामन्द रहनेछ। बुद्धिको प्रयोगले गरेका कामहरू फाइदामन्द हुनेछन् र तपाईको लागि आफ्नो कुनै यदि योग्य व्यक्तिहरू या गुरुजनहरूको सल्लाह सुझाव आफ्नो कुण्डली निर्माण गरी लिँदा अझ राम्रो होला र लामो समयको लागि रोकिएका कार्यहरू पनि अब नयाँ तरिकाले सुरुवात गर्न सक्ने अवसरहरू प्राप्ति यस वृश्चिक राशिका व्यक्तिहरूलाई हुनेछन्। र परिस्थिति परिवर्तन र बुजुर्ग व्यक्तिको सल्लाह सुझावका साथसाथै आफ्नो परिवारको साथमा काम गर्दा सन्तोषजनक परिणामहरू पनि वृश्चिक राशिका व्यक्तिहरूलाई प्राप्ति हुनेछ। नोकरीको क्षेत्रमा पनि वृश्चिक राशिका व्यक्तिहरूलाई आफ्नो लक्ष्य पुरा गर्न, ट्रान्सफरका लागि, नयाँ कार्य गर्नका लागि र घर परिवारका समस्या हल गर्नका लागि, कार्यस्थल नकारात्मक प्रभावबाट बच्नको लागि पनि निकै महत्त्वपूर्ण भूमिका र नकारात्मक चिजबाट भुलेर आफू सुफल र सकारात्मक सोच विचारका साथ अगाडि बढ्नुभयो भने निकै राम्रो फलको प्राप्ति हुन सक्ने देखिन्छ। बीचबीचमा चाहिँ केही असहयोग भावनाहरू रहे तापनि तपाईँको जीवनमा समाधानी अपनाएर काम गर्न अति आवश्यकता छ र तपाईँको लागि ठुला ठुला कामहरूमा हतारमा लिएका निर्णयले बिगार्न सक्ने सम्भावना भएको कारणले जोगिएर अगाडि बढ्नुहोला, एकदमै राम्रो हुन्छ। कार्यस्थलमा समाधानीपूर्वक कार्यहरू गर्नुहोला। सकारात्मक परिवर्तन, सकारात्मक फलहरू जीवनमा धेरै नै आउन सक्ने योगहरू यस वृश्चिक राशिका व्यक्तिलाई देखिन्छ। वृश्चिक राशिको व्यक्तिहरूका लागि 2026 को व्यावसायिक जीवनमा चाहिँ हामीले हेर्दाखेरि निकै ठुलो वृद्धि, उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत, धन र लक्ष्यलाई प्राप्ति गरेर नयाँ एउटा उचाइमा पुग्न सक्ने योगहरू वृश्चिक राशिलाई देखिन्छन्। करियरमा पुनः विचार गर्न थाल्नुभयो भने तपाईँको कोही न कोही परम्परागत जागिर जोडेर नयाँ क्षेत्रमा पनि प्रवेश गर्न सकिने, ठुलो सफलता हासिल गर्न सक्ने, इमान्दारितापूर्वक गरेका कार्यहरू अझै फाइदाजनक हुनेछन् र बलियो योगहरू रहेको छ। केन्द्र बिन्दुको योगहरू र वृद्धिको योगहरू बनेको छ। लक्ष्य र चुनौतीहरूलाई पार गर्न सक्ने देखिन्छ। धैर्य धारण गरेर तपाईँ अगाडि बढ्नुहोस्। अन्तसम्म तपाईँले ठुलो सफलता, जीवनमा धन, मान, सम्मान, इज्जत आदि प्राप्ति गर्न सक्ने योगहरू छन् वृश्चिक राशिका व्यक्तिहरूका लागि। वृश्चिक राशिका व्यक्तिहरूका लागि वित्तीय क्षेत्र, आर्थिक पक्षको लागि के कस्तो छ भन्दाखेरि यो वर्ष तपाईँको लागि अलिकति अप्रत्याशित खर्च पनि छन्। यसमा कारोबार गर्दाखेरि या कुनै खर्च गर्दाखेरि जोगिएर गर्नुपर्ने स्थिति देखिन्छ। बजेटमा अलिकति तलमाथि हुन सक्ने योग छन्। कडाइका साथ यसले तपाईँले पालना गर्नुपर्यो, सेभिङतिर जानुपर्छ। र वृश्चिक राशिका व्यक्तिलाई रोजगारीका अवसरहरू तलब प्राप्त गर्नमा ढिलाइ या कठिनाई उत्पन्न हुन सक्ने र तपाईँको लागि नाफाको कमी अनुभूति हुन सक्ने योगहरू छन्। आर्थिक अवस्थाहरू, आर्थिक लाभको अवसरहरू भने धेरै छन्। व्यापार र व्यवसायका क्षेत्रबाट कहीँ न कहीँबाट धोखा, धन्डी र ठगीमा पर्न सक्ने वित्तीय अवस्थाहरू अलिकति समाधानीपूर्वक अपनाउनु पर्ने अवस्था तपाईँको जीवनमा देखिएको छ। व्यापार र व्यवसायका क्षेत्रमा वृद्धि बिस्तारै रूपमा हुन सक्ने योगहरू छन्। लेनदेनको विषयको कुरा आउँदा लेनदेनको विषयहरू अत्यन्तै राम्रोसँग गर्नुपर्छ, किनकि वृश्चिक राशिका व्यक्तिहरूलाई आर्थिक सम्भावनाहरू चाहिँ तपाईँको साइड बिजनेस इन्कमहरू, विदेशी कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरू, संस्थाहरूबाट धेरै ठाउँबाट रोकेको पैसाहरू या तपाईँको पैसा फसेको पैसाहरू पनि प्राप्ति गर्ने योगहरू छ। अप्रत्याशित रिजल्टहरू तपाईँको नाफाको अवसरहरू आउन सक्छन्। यी कुराहरूलाई तपाईँले ध्यान दिनुपर्छ, महत्त्वपूर्ण हुन्छ। आर्थिक अवस्थाले तपाईँलाई असन्तुष्टि ननिम्ताउला भन्न सकिँदैन। यदि कारोबार गर्न नजानेको खण्डमा तपाईँलाई ठुला ठुला समस्याहरू, कसैको लागि अचानक क्षतिले पनि तपाईँलाई लाभ परिणाम दिन सक्छ। यसले गर्दा तपाईँको सन्तुष्ट हुन सक्ने या तपाईँको आर्थिक स्थिति अवस्थाको आठौँ घरमा बृहस्पतिको स्थितिले तपाईँलाई नाफा या धेरै तरिकाले असर गर्न सक्छ। तपाईँको केही न केही सुधार या नाफाको सम्भावना देख्न सकिन्छ। यद्यपि तपाईँको यो वर्षको मध्य अन्त्यतिर तपाईँले केही न केही का लागि विशेष समाधानी अपनाउनु पर्ने स्थिति चाहिँ आउन सक्छन्। र यो वर्षको आधामा जस्तै तपाईँको लागि 6 महिना विशेष गरेर बजेटसँग सम्बन्धित घरशाही खर्चसँग सम्बन्धित कुरामा समाधानीपूर्वक अगाडि बढ्नुपर्छ। तपाईँको धन खर्च या बाह्रौँ घरमा या धन घरमा शनिको एकसाथै पक्षले तपाईँको सम्पत्तिको मामिलामा सकारात्मक प्रभाव रहन सक्छ। फलस्वरूप तपाईँले चाहिँ आफ्नै पैसा बचत गर्ने नयाँ नीति अपनाउन सक्नुहुन्छ। तपाईँले घरशाही सामानहरू खरिद गर्ने पैसा लगानी गर्न सक्नुहुन्छ। चाहे तपाईँको बच्चाको या शिक्षा होस् या कुनै पनि क्षेत्रमा लगानी गर्ने या दुवै नाफाको दुवै प्रभावहरू देखिन सक्छन् वृश्चिक राशिका व्यक्तिहरूलाई। यो समय तपाईँले बचत गर्न निकै ठुलो समस्याको सामना गर्नु पर्दैन र आफ्नो आम्दानी स्रोत साधनहरू बढाउन सक्नुहुन्छ। केही नयाँ योजनाहरू काम गरेर पनि तपाईँको आम्दानी बजेटहरू बाटोमा चाहिँ खोजी गर्न सकियो भने धेरै राम्रो प्रतिफल र परिणामहरू हजुरहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। अब यो बेलामा वृश्चिक राशिका व्यक्तिहरूलाई सवारी साधन, इलेक्ट्रिक सामानहरू, ठाउँमा बस्ने खर्च, परिवारको कुनै ज्येष्ठ नागरिकबाट केही न केही लाभहरू प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। तपाईँको कुनै पुरानो सम्पत्ति या गरगहना वस्तुहरू आधारिक रूपमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, त्यसमा कुनै प्रकारको समस्या छैन, अनुकूल रहेको छ। किनकि यस समयमा खरिद गरिएका वस्तुहरू तपाईँको भोलि भविष्यलाई चाहिँ लाभ प्रदान गर्ने योगहरू देखिएका छन् र साथमा चाहिँ थप रूपमा पनि तपाईँको लगानीकर्ताहरूका लागि राम्रो हुनेछ। घर जग्गा जमिनसँग सम्पत्तिसँग सम्बन्धित लाभका अवसरहरू देखिएका छन्। सवारी साधन खरिदका लागि यो समय सुधार विलासिताको योगहरू ल्याउन सक्ने योगहरू छ। यस समयमा तपाईँको आर्थिक जीवन स्थिर रहनेछ। तपाईँले कुनै पनि आर्थिक अभावहरू अनुभव गर्नुपर्ने छैन। ऋणका क्षेत्रमा सफल भइनेछ। ऋण चुक्ता हुन सक्ने सम्भावना छ। ऋणबाट मुक्ति हुने अवसरहरू छन्। आर्थिक मामिलामा सन्तुलन कायम राख्न सक्ने समयको योग छ। तपाईँले पैसा लगानी गर्नुभएको छ भने पनि राम्रो परिणाम देख्न पाइन्छ। 2 जुनपछि बृहस्पतिको कर्कट राशि नवौँ घरमा प्रवेश गर्ने भएको कारणले 2 जुनमा लाभदायक उन्नति प्रगतिका साथसाथै नवौँ घरमा बृहस्पतिको प्रभावले तपाईँको आर्थिकलाई नयाँ दिशा परिवर्तन गर्नेछन्, जसले धन सम्पत्ति, व्यापार व्यवसाय, कल कारखाना, बचत, धर्म कर्मसँग सम्बन्धित, विदेश यात्रासँग सम्बन्धित विभिन्न क्षेत्रको राम्रो प्रतिफल र परिणामहरू हजुरको जीवनमा देखिन्छन्। चाहे तपाईँको जतिसुकै बचत गर्नुहुनेछ, वित्तीय लक्ष्यहरू प्राप्त गर्न उपयुक्त हुनेछ। तपाईँको लामो समयदेखि वित्तीय लक्ष्य प्राप्त गर्न चाहनुहुने व्यक्तिहरूका लागि अनुकूल हुनेछ। यसबाहेक तपाईँको विदेश यात्रा, विदेशमा व्यापार खोजी गर्नेहरूका लागि लाभदायक समयको योग छ। वित्तीय नयाँ अवसरहरू फेला पार्नेछन्। तपाईँको भविष्यका लागि यो लाभदायक बन्नेछ। आफ्नो खर्चमा ध्यान दिनुहोला। अनावश्यक तपाईँको लागि शुभ अवसर, सामाजिक गतिविधिहरू खर्च सम्भावना देखिएका छन्। यस्तो अवस्थामा खर्च नियमित रूपमा नगर्नुहोला। अर्को कुरा चाहिँ तपाईँको परिस्थिति अनावश्यक दबावहरू नपरोस्, त्यो कुरामा पनि ध्यान दिएर अगाडि बढ्नुपर्ने वृश्चिक राशिका व्यक्तिहरूलाई 2026 को वार्षिक राशिफलमा देखिन्छ भने राहु केतुको प्रभाव अप्रियसित खर्चलाई निम्ताउनेछ। राहु केतु तपाईँका दुश्मन बनेर आउनेछन्। यसले गर्दाखेरि स्वास्थ्यमा कतै कतै बाधा अवरोधहरू र पैसा खर्च गर्नुपर्ने, सम्पत्ति खरिद गर्नुपर्ने या खर्चको बावजुद पनि तपाईँको आर्थिक स्थितिमा सुधार नै हुनेछ भन्ने कुराहरू देखाइरहेको छ। त्यो भएको कारणले राहु केतुको चाहिँ अलिकति राम्रोसँग स्वस्ति शान्तिहरू गरिदिनु होला। तपाईँको आर्थिक स्थितिको मूल्याङ्कन सुधार हुनेछ, नयाँ अवसरहरू प्राप्ति हुनेछन्। आय खर्चमा ध्यान दिनुपर्छ। आफ्नो बचत योजनाहरू तपाईँले ध्यान दिनुपर्ने स्थिति देखिएको छ, किनकि कई प्रकारका समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यो अवस्थामा चाहिँ तपाईँले निकै ख्याल गर्नुपर्यो। लगानीकर्ताहरूका लागि ध्यान दिनुपर्यो, शुभ हुनेछ। घर जग्गा जमिन दीर्घकालीन योजनाहरूप्रति तपाईँको लागि लगानीकर्ताहरूका लागि लाभदायक बन्न सक्ने योगहरू विशेष गरेर 2026 मा चाहिँ आर्थिक वित्तीय क्षेत्रको लागि देखिन्छ। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ वृश्चिक राशिको व्यक्तिहरूका लागि, वृश्चिक राशिका व्यक्तिलाई यति बेलाको समयमा हामीले जुनसुकै क्षेत्रमा हेरे पनि तपाईँको लागि एउटा राम्रो अवसरका लागि हेर्ने हो भने पनि तपाईँको लागि देखिन्छ। किनकि वृश्चिक राशिका व्यक्तिहरूलाई कई प्रकारका यहाँ उतार चढावका स्थितिहरू बनिरहनेछन्, कई प्रकारको समस्याहरू रहिरहनेछ। वृश्चिक राशिको व्यक्तिहरूले यो जुन आर्थिक क्षेत्रमा छ 2026 को लागि तपाईँको गहिरो प्रभाव चाहिँ विदेशी कम्पनी भाग्यको साथ, उच्च बलका साथ विभिन्न ठाउँबाट तपाईँले जोडेर कमाउन सक्ने योगहरू छन्। र अब प्रेम जीवनका लागि विशेष गरेर सकारात्मक रहनेछ। खास गरेर तपाईँको लागि परिस्थिति शुभ रहनेछ। लापरवाही र रिस आवेशमा नआउनुहोला, कमजोर अवस्था बनाउन सक्छ। यो वर्षभरि शनिदेव तपाईँको पञ्चम भावमै रहनेछन्, जसका कारणले साँचो प्रेम पाया, प्रेम प्राप्त, तपाईँको लागि सहायताहरू प्राप्तिका योगहरू सन्तानबाट सम्बन्धको लागि एकदमै राम्रो देखिन्छ भने पञ्चम भावमा रहेको यो ग्रह सूत्र भावम तथा अनुसारको भाग्य बल र प्रेम दर्शाउने ग्रहको योगहरू देखिएको छ। एकातिर तपाईँको पञ्चम अष्टम भावमा जुन शनिको दृष्टि छ सप्तममा रहेको छ, कहिलेकाहीँ अलिकति पारिवारिक जीवनमा अलिकति प्रभाव पार्न सक्ने योगहरू पनि देखिएका छन्। र तपाईँको वैवाहिक जीवन, जीवनसाथीप्रतिको पनि अत्यन्त शुभ फलको प्रदान शनिदेवको कृपा र देवगुरु बृहस्पतिको कृपाले विशेष गरेर रहनेछ। विवाहसँग सम्बन्धित उम्मिद राख्ने व्यक्तिहरूको लागि, जसको विवाह भएको छैन, अभावित व्यक्तिहरूको लागि धेरै राम्रो देखिएको छ। र बाँकी तपाईँको लागि केही कुरामा समाधानी अपनाउनु पर्ने देखिन्छन् भने वृश्चिक राशिका व्यक्तिलाई शनि तेस्रो भावमा पूर्ण दृष्टि राखेका छन्। कहिलेकाहीँ अलिकति बेरुखी, अलिकति रुखोपनहरू आफ्नो जीवनमा चाहिँ अलिकति उत्पन्न हुन सक्ने योगहरू पनि अलि बढी देखिएको छ। त्यो कुरालाई चाहिँ आफूले विशेष मनन गर्नुपर्ने, ख्याल गर्नुपर्ने देखिन्छ। किनकि पहिलो बृहस्पतिको आधारमा आठौँ घरमा रहनेछन्, जसको तपाईँको जीवनमा अप्रियसित घटनाहरू र केही आत्मनिर्णयहरू र शान्त रहने कोसिस नै तपाईँको लागि महत्त्वपूर्ण हुन सक्छ। र जब बृहस्पतिले राशि परिवर्तन गरेर भाग्य नवौं घरमा प्रवेश गरिसक्नेछन्। त्यति बेलाको समय जुन यात्रा, शिक्षा, दीक्षा, विदेश र मामिलासँग सम्बन्धित तपाईहरूको लागि लाभदायक शुभ साबित हुनेछ र सामाजिक प्रतिष्ठा वृद्धिको योगहरू तपाईँको बनेको छ भने धेरै धेरै नयाँ नयाँ अवसरहरूका ढोका खोलिनेछन्। अक्टोबर महिनाको 31 तारिकबाट बृहस्पति सिंह राशि दशौं घरमा प्रवेश गर्नेछन्, जुन तपाईँको जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा ठुला परिवर्तनहरू ल्याउन सक्छ। तपाईँको करियर सफलता र उन्नतिको समय हुनेछ। काममा कडा परिश्रम र समर्थन समर्पण आवश्यकता छ, जुन तपाईँको कुण्डलीमा विवाह योग छ भनेदेखि तपाईँको प्रेम विवाहको योग पनि बन्नेछ र विवाहमा निरन्तर रूपान्तरित योगहरू बनेका छन्। साथमा चाहिँ तपाईँको लागि शुभ सङ्केत र राम्रो सकारात्मक परिवर्तन पनि त्यत्तिकै आउन सक्ने योगहरू वृश्चिक राशिका व्यक्तिहरूलाई रहेको देखिन्छ। वृश्चिक राशिको व्यक्ति जति पनि हुनुहुन्छ 2026 को जुन भविष्यवाणी छ, जुन प्रतिफल छ, जुन तपाईँको जीवनको लागि अत्यन्त ठुलो परिवर्तन लिएर आउनेछ। किनकि यति बेलाको समयमा वृश्चिक राशिका व्यक्तिलाई धैर्य धारण गर्नुपर्ने देखिन्छ। परीक्षा समाजमा चाहिँ तपाईँको ग्रहले परीक्षा लिन सक्छ, त्यसकारणले गलतफहमी, शङ्का र यी चिजहरूबाट मुक्त हुन अति आवश्यकता छ। यसले तनाव निप्ताउन सक्छ। अवस्था तपाईँको लागि इमान्दार र साँचो भावले कर्म गर्नुपर्ने स्थिति छन्। वृश्चिक राशिका व्यक्तिलाई वर्षभरि दोस्रो भावमा वृश्चिक राशिको सम्बन्धलाई चाहिँ समझदारी पुनर्निर्माण गर्ने, अभावित व्यक्तिहरूका लागि जीवनसाथीको निर्माण गरिदिने, नयाँ मानिसहरूसँगको भेटघाट र नयाँ नयाँ कुराहरू अगाडि प्राप्त गर्न सक्ने, अवरोधहरूको सामना पनि गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन र यसमा भावनात्मक रूपमा केही दूरीको र केही चुनौतीको प्रभाव पनि पार्न सक्छ। त्यस कारणले गर्दाखेरि सबै कुरालाई राम्रोसँग बुझेर अगाडि बढ्नु पर्यो। अब स्वास्थ्यको कुरा गर्दा वृश्चिक राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिलाई 2026 को वार्षिक राशिफलमा यहाँहरूको लागि धेरै प्रकारका उतार चढावहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। यो समयमा तपाईँका पारिवारिक सदस्य, बुबा आमा, दाजुभाइ, छोराछोरीको लागि पनि चिन्ताजनक नै रहन सक्छ, किनकि बृहस्पति आठौँ घरको प्रभावले तपाईँलाई स्वास्थ्यमा सबै प्रकारका चुनौतीहरू, बाधाहरू, अवरोधहरू, समस्याहरूको निर्माण गर्नेछ र बृहस्पतिको यो गोचर परिवर्तन सँगसँगै परिस्थिति सुधार हुने सम्भावना देखिन्छ। स्वास्थ्य समस्याकाबाट बच्ने कोसिस गर्नुपर्यो। जीवनमा तपाईँले जीवन बिताउन तपाईँको आफ्नो स्वास्थ्य विशेष ख्याल गर्नुपर्ने स्थिति देखिन्छ। किन भन्दाखेरि स्वास्थ्यमा कई प्रकारको नेगेटिभ ऊर्जाहरू ग्रहको कारणले देखिन्छ। फेरि पछि गएर पश्चाताप या रुनु कराउनुभन्दा अहिले स्वास्थ्यको चाहिँ आफूले चाहिँ विचार गर्नुहोला, किनकि स्वास्थ्यमा कई प्रकारका समस्याहरू, बाधाहरू, अवरोधहरू र समस्याहरू नआउलान् भन्न सकिँदैन। खानपिनमा पनि ख्याल गर्नु पर्यो, खानपिनको विशेष ध्यान दिनु पर्यो। कई प्रकारको समस्याहरू देखिएको छ, कई प्रकारका बाधाहरू देखिएका छन् र भोलि सानो गल्तीका कारणले पनि तपाईँलाई समस्या नआउला भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि स्वास्थ्यको विशेष ख्याल गर्न अति आवश्यकता छ भन्ने कुराहरू तपाईँको ग्रहले देखाइरहेको छ। यति बेलाको समयमा रोग प्रतिरोध क्षमताहरू कमजोर हुन सक्छन्, मौसमी प्रभावहरू रोगहरूले सताउन सक्छ। स्वास्थ्यमा अलिकति एलर्जी, पेटको समस्या आउन सक्ने देखिन्छ। अतिरिक्त ध्यान दिनु अति आवश्यक छ। मौसम परिवर्तन सँगसँगै रोगबाट बच्नका लागि दैनिक दिनचर्यामा केही परिवर्तन गर्नुपर्ने तपाईँको जीवनमा देखिन्छ। खानपिनलाई नियन्त्रण गर्नुपर्ने स्थिति आउँछ। आफ्नो शारीरिक पोषणहरूलाई ध्यान दिनु पर्यो। अत्यधिक चिन्ताबाट बच्ने कोसिस गर्नु पर्यो। धेरै कामको दबाव र शारीरिक थकान, आलस्यका कारण पनि तपाईँको शारीरिक ऊर्जाहरू नियमित रूपमा तपाईँको आहार विहारमा पनि ध्यान दिनुपर्नेछ। शारीरिक सन्तुलन कायम राख्नुपर्नेछ। प्रतिस्पर्धाको क्षेत्रमा आफूलाई धेरै परिश्रम नगर्न पनि म सल्लाह दिन्छु तपाईँको लागि र लाभदायकका लागि आफ्नो विचारहरू गर्नु पर्यो। एकातिर तपाईँको कर्कट राशि नवौँ घरमा यो गोचरले रोग प्रतिरोध क्षमता तपाईँको लागि स्वास्थ्यमा समस्या, भावनात्मक रूपमा कई प्रकारको समस्याहरू ल्याउन सक्ने योगहरू धेरै देखिएका छन्। सक्रिय ऊर्जा महसुस तपाईँको जीवनमा सानातिना स्वास्थ्य समस्या, बिस्तारै मानसिक स्वास्थ्यहरू समस्याहरू अलिकति बढी हुन सक्ने, दिनचर्यामा आहार विहारमा पनि अलिकति समस्याहरू रहन सक्ने देखिन्छन्। त्यसकारणले दोस्रो भावमा पनि यो ग्रहको मेबाट जुनसम्मको अवधिभित्रमा तपाईँको मानसिक स्वास्थ्यमा सकारात्मक परिणामहरू परिवर्तन ल्याउन सक्ने र शान्तिको अनुभव, धैर्यताको आहार विहारका साथ अगाडि बढ्नुभयो भने थकान आलस्यलाई हटाउने कोसिस गर्नुहोला, राम्रो हुन्छ। तपाईँको जीवनमा स्वास्थ्यलाई राम्रो राख्ने कोसिस गर्नुहोस्। दिनचर्यामा यदि कुनै डाक्टरको सल्लाह सुझाव लिनुहोला र राम्रो हुन्छ। उतार चढावका बावजुद पनि तपाईँको जीवनमा एउटा सफल बन्ने योगहरू देखिएका छन्। धैर्य धारण गरेर अगाडि बढ्नु नै तपाईँको लागि व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिनसँग सम्बन्धित, भूमिसँग सम्बन्धित तपाईँको लागि राम्रो हुने योगहरू देखाउँछ। स्वास्थ्यको जीवनले त कहिलेकाहीँ तपाईँको लागि अलिकति प्रभाव नपार्ला भन्न सकिँदैन, किनकि तपाईँको लागि यति बेलाको स्वास्थ्यको स्थिति विभिन्न मौसमका कारण, राहु केतुको कारणले, शनिको कारणले पनि अलिकति स्वास्थ्यमा विभिन्न बाधाहरू देखिएका छन्। स्वास्थ्यको विशेष ख्याल गर्नु नै तपाईँको लागि राम्रो हुन्छ। शैक्षिक क्षेत्रमा वृश्चिक राशिका व्यक्तिलाई अलिकति उतार चढावको स्थितिहरू, अलिकति भ्रमको स्थितिहरू, राहु केतुको प्रभावले पनि अलिकति प्रभाव पार्न सक्ने योगहरू छन्। पढाइका क्षेत्रमा अलिकति आफूले नै सङ्घर्ष गर्नुपर्ने स्थिति अलिक बढी छ। 2 जुनपछि उच्च शिक्षा प्राप्तिका लागि देवगुरु बृहस्पति भाग्य स्थानमा प्रवेश गर्दाखेरि तपाईँको 31 अक्टोबरको बिचमा अत्यन्त उत्कृष्ट समयको योगहरू देखिएको छ। सफलता प्राप्ति गर्न सक्नुहुन्छ। शिक्षा दीक्षाका क्षेत्रमा राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ र व्यापार व्यवसायका क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुन्छ नयाँ नयाँ क्षेत्रबाट तपाईँको लागि। र वृश्चिक राशिको व्यक्तिलाई गृहस्थी जीवनमा चाहिँ तपाईँको लागि अत्यन्त शुभ देखिन्छ। सानोतिना वाद विवादको स्थिति पनि आफूले यसलाई समाधान गर्नेतिर लाग्नुहोला। गल्ती भएमा माफीतिर जानुहोला तपाईँको लागि, जसको कारणले तपाईँलाई देवगुरु बृहस्पतिको समर्थन प्राप्ति हुनेछ। देवगुरु बृहस्पति जब तपाईँको दोस्रो भावमा पुनः दृष्टि रहनेछ 2 दिनसम्म तपाईँको लागि समझदारी, पारिवारिक जीवन आबादी, तपाईँको पारिवारिकमा केही जीवनमा केही उतार चढावहरू, यी विभिन्न कारणहरू छन्। यी समस्याबाट जोगिएर अगाडि बढ्नुहोला। 5 दिसम्बरपछि राहु चतुर्भावमा गोचर गर्नेछन्। यसले समस्यालाई नियन्त्रण गर्न अलिकति कोसिस गर्नुपर्छ, आफैले पनि जुझ्नुपर्छ। भूमि भवन वाहनसँग सम्बन्धित तपाईँको लागि अलिकति यो बेलामा चाहिँ कमजोर ग्रहको योगहरू देखिएको छ, त्यति राम्रो मानिएको छैन। शनि पञ्चम भावमा छन्। भूमि भवनसँग सम्बन्धित पनि चिन्ता परेशानीको निर्माण गर्न सक्छ शनिका कारणले। त्यो कुरालाई मध्यनजर गरेर अगाडि बढ्नु पर्यो। यस्तो अवस्थामा कुनै षड्यन्त्र रच्नेहरूबाट जोगिनुपर्छ। प्रोपर्टी, दावेदार, रिस, आवेश यी कारण तपाईँका शत्रु बन्नेछन्। अलिकति बढी नराम्रो प्रभाव रहन सक्छ। धेरै कुरालाई फलो गर्नुपर्छ। खरिद बिक्रीका क्षेत्रमा तपाईँको लागि शुभ सङ्केत देखिएका छन् र तपाईँको लागि राम्रो हुन्छ। अब विशेष गरेर जति पनि यो वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले आफ्नो कुनै शरीरमा चाँदीको कुनै रिङ या कुनै औँठीहरू धारण गर्नुभयो भने राम्रो हुन्छ। शनिबारको दिनमा शनिदेवको पूजा आराधना गर्ने, हनुमानजीको दैनिक रूपमा पूजापाठहरू गर्ने, घिउको कपुरको दानहरू गरिदिने, यसले एकदमै राम्रो प्रतिफल र परिणाम हजुरको जीवनमा आउनेछ। किनकि वृश्चिक राशिका व्यक्तिलाई यी कुराहरूको एकदमै फलो गर्नुपर्ने, जीवनमा अत्यन्त शुभ हुने राम्रो प्रतिफल परिणामहरू पाउने योगहरू छन्। किनकि वृश्चिक राशिका व्यक्तिलाई धेरै कुराहरूको परिवर्तन छ। त्यसका कारणले आफ्नो बिस्तारको नजिकै तपाईँले क्रिस्टलहरू राख्नुभयो भने राम्रो हुन्छ। विद्यार्थीहरूका लागि बुधबारको दिन गणेश सङ्कट नाशक स्तोत्रको पाठ गर्नु राम्रो हुन्छ। माटोको भाँडोमा चामल भरेर आफ्नो दराजको तिजोरीमा रातो कपडाले बाँधेर राख्नुभयो भने धेरै राम्रो हुन्छ। परिवारको कुनै पनि व्यक्तिलाई मिठो भोजनहरू बनाएर यदि खुवाउनुहुन्छ भने र तपाईँले बाँसको बिरुवा यदि सारिदिनुहुन्छ भने, लगाइदिनुहुन्छ भने तपाईँको लागि जीवनमा अत्याधिक शुभ फल, अप्रियसित लाभहरू, उन्नति प्रगतिहरू आउनेछन्। यो 2082मा चाहिँ हामीले हेर्दाखेरि र 2083 जुन छ तपाईँको 2026 आउनेवाला छ, त्यति बेलाको समयमा तपाईँको 8औं घरबाट 9औं घरमा बृहस्पतिको गोचर हुनेछ। यसले सकारात्मक ऊर्जा र शक्ति र सहनशक्तिमा विशेष र प्रेम जीवनमा विशेष भोगिरहेका समस्याबाट तपाईँलाई मुक्ति दिलाउनेछन्। गुरु तपाईँको जब 11औं घर 10औं घरलाई पूर्ण दृष्टि राख्नेछन्, यसले शुभ फलको प्रदान गर्नेछ। अनि शनिको गोचर तपाईँको केही जटिल समस्याबाट मुक्ति दिनेछन्। राहुले चाहिँ वातावरणलाई शान्ति, सद्भाव र सिर्जना गरिदिने योगहरू देखिएका छन्। यी विभिन्न कारणहरू 2026 को लागि सर्टकटमा मैले भिडियो लिएको थिएँ। सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला र कुनै पनि यदि इच्छा र मनोकामनाहरू छन् भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला या स्क्रिन या प्रोफाइलमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।